त्यहाँ यसो बोले जस्तो लाग्यो, को हो भनेर सोधेँ। सोद्धाखेरि म प्रकाश सरको भाइ हुँ, यहाँ दाजु उता बजारमा मात्रै बस्छ, त्यहीँ बस्नु भनेको छ र बसेको भने मेरो गेट चाहिँ खुल्ला थियो। अनि मैले त्यो अब बस्न आएको मान्छे भनेर मैले वास्ता गरिनँ। म आफ्नै सुरमा गएँ, खाना खाएर भित्र बसेर 6, 6:30 बजी म खाना खान बसेँ। अनि खाना खाएर चुट्ट निक्लिँदाखेरि मेरो मूल ढोकामा चाहिँ त्यो मान्छे उभिएको थियो। त्यो मान्छेलाई त्योभन्दा योभन्दा पहिला देखाए पनि थिएन मैले, उसको नाम पनि थाहा थिएन। अनि यता बाहिर निक्लिनुहोस् तपाईँ भन्यो। म त यहाँ खाना खाएर सुत्दैछु, के काम छ भाइ, म निक्लिन्छु। यो जुत्ता लाएर आएको छु, जुत्ता चाहिँ खोलेर भित्र पस्दाखेरि भने मैले, होइन बाहिर निक्लिनु, बाहिर निक्लिनु भन्यो। राम्रै छ शब्द चाहिँ, अलि मात्रै जस्तो सिम्टम छ, तर त्यहाँसम्मको चाहिँ उसको बोली ठिक छ। बाहिर निक्लिनुहोस् है भन्छ, तपाईँ नै लगाइराखेको छ। अनि म छुटिसकेर बाहिर निक्लेँ, ऊ पनि त्यहाँदेखि चेन गेट बाहिरै निक्ल्यो। फेरि चेन गेट बाहिर निक्लिएपछि अनि त्यहाँदेखि मैले भने तिमी रक्सी खाएर आए जस्तो छौ भने, मैले खाएको छैन, म रक्सी खाने मान्छे होइन भने। अनि यस्तो तिम्रो के हो साँझमा आएर चाहिँ बाहिर निक्ल्यो, जो काम के छ त्यो पनि भन्दैनौ, के किन बाहिर निक्लिनु, यहीँ कुरा गर न भनेर मैले भने। भन्दाखेरि उसले चाहिँ होइन यहाँ काम छ, कुरा गर्नुपर्ने छ भनेर अलिक ठुल्ठुला कुरा गर्यो। त्यहाँपछि त्यतिखेर एकजना मेरो साथी धनशेर सुब्बा भन्ने पनि आइपुग्यो। अनि आइपुगेर अनि उसले उसलाई सम्झाउन थाल्यो, जाऊ जाऊ केही कुरा छ भने भोलि गर्न थाल्यो भनेर। ऊ चेन गेटदेखि बाहिर उभिएका छन् दुईजना, म मेरो श्रीमती र म हामीहरू भित्र छौँ। अनि गर्दै गएपछि म धेरै हल्ला गरेँ, तिमीले म अब त्यो प्रहरी बोलाउँछु र जिम्मा लाउँछु, मातेर आएर हल्ला गर्ने मान्छेलाई म फोन गर्छु प्रहरीलाई भने। अनि गर्ने के के गर्छस् गर भनेर मुख छाड्न थाल्यो। त्यस पछाडि मैले नि फोन गरेँ जस्तो गरेँ, अनि फोन गरेँ जस्तो गरेँ पुलिसलाई, लु त मलाई धम्क्याएको तैँले भन्न थाल्यो।
के नामको मान्छे?
अनि त्यहाँदेखि मैले त फोन त गरिनँ, किनभने घरमा आएको मान्छे त्यहाँ आएर खाएको आउँदै पुलिसै लगाइहाल्नु पर्ने पनि आवश्यकता भएन, जनप्रतिनिधि गरो। अनि त्यस पछाडि मैले तिमी यो साँझमा के कामले आएको यहाँ, जाऊ के छ, को हौ तिमी, मैले चिने पनि छैन भने मैले। अनि केही डाका गर्न आए जस्तो गरेर यहाँ खाएर के डाका गर्न आएको, मेरो घर डाका गर्न आएको भनेर मैले साह्रो गराएपछि बाहिरबाट मलाई त्यहाँ हातले यो देब्रे गालामा हिर्कायो। म लड्न खोजेँ, त्यहाँदेखि बाहिर गयो, म पनि बाहिर निक्लेँ। अनि त्यो धनशेर अनि त्यहाँ मेरो काम गर्ने त्यहाँ मिस्त्रीहरू थियो, तिनीहरूले समाते। अनि चेन गेट के अरे गेट बन्द गरेर त्यस पछाडि प्रहरीलाई मैले खबर गरेँ। स्कुल जोनबाट प्रहरी गएर प्रहरीको जिम्मा लगाएर दमक थानामा ल्याएर पनि त्यसलाई रातिदेखि त्यहाँ राखिएको छ। र अहिले आएर दमक प्रहरीलाई मैले त्यो अभद्र व्यवहार गरेको कुरो विवरणसहित जाहेरी दरखास्त दर्ता गरेर आएको छु।